प्रयास गुरुङ मिस्टर अनिल गुरुङको छोरा हो। यसले 2024मा विद्याज्योति अकादमीबाट सिनियर सेकेन्डरी विद्यार्थी थियो र पोहोरै यो अग्निवीरमा भर्ना भएर गएको थियो है। र यो नानीको जुन चाहिँ देहान्त भएको छ त्यसले सम्पूर्ण समाज लगायत विद्याज्योति अकादमी परिवार पनि हामी शोक सन्तप्त छौँ, हामी एकदम शोकित छौँ र हामी शोकतप्त परिवारलाई हार्दिक संवेदना दिँदै नानीको आत्मा शान्तिको कामना गर्छु। र नानी विद्यार्थी जीवनमा पनि धेरै अनुशासित थियो, कर्मठ थियो र उसले 7-8 महिना ट्रेनिङपछि देशलाई सेवा गरेर आफ्नो कर्तव्य पुरा गरेको छ।
यो कुन चाहिँ सेसनको तपाईँको स्टुडेन्ट थियो?
मेरो 2024को सिनियर सेकेन्ड्रीको सेसनमा भर्खर लास्ट इयर।
ए भर्खरको? कस्तो स्वभावमा कस्तो थियो?
स्वभाव एकदमै नानी कर्तव्यनिष्ठ थियो, एकदम अनुशासित थियो, तर एकदम सरल स्वभावको नानी थियो।
र
हाम्रो स्कुलको एनसिसी क्याडेट पनि थियो। एनसिसी क्याडेटमा पनि उसले प्यारेडहरू लेबोङमा उसले प्रदर्शन गरेको थियो, धेरै अनुशासित थियो। उसको बाबा आफै पूर्व सैनिक भएकोले गर्दाखेरि त्यो पद छाप चाहिँ नानीमा पनि थियो।
र उसको प्यारेन्ट्स
हामी त्यही भन्छौँ कि अब एक दिन मृत्यु त अवश्य हुनैपर्छ, तर जुन प्रकारले उसको मृत्यु भयो त्यो दुःखद छ, तर पनि जुन किसिमको उसले सम्मान पाइरहेको छ त्यो हामी सिभिल लाइफमा चाहिँ त्यो पाउन सक्दैनौँ है। र उसले देशको लागि कुछ गरेर नै गएको छ।
स्कुल पक्षबाट के भन्नु?
र हामी संसप्त परिवारलाई हार्दिक संवेदना दिँदै नानीको चिर आत्मा शान्तिको कामना गर्छौँ।
अलिकति ल
दुःखको काण्ड यस्तै छ, के गर्नु?
हुन्छ हुन्छ, यो खुल्दैन खुल्दैन खुल्दैन, यो त तलै हो।
अघि म्याम्पुङ कि 10 रुपियाँ चोक ल न। 10 भाइ 10 रुपियाँ चोक ल। त्यहाँबाट खलमे चौक कि गयो। त्यहाँबाट।
यो गर्नुहुँदैछ नि भन्नु अलिकति बताइदिनुहोस् न।
लिम्बूको संस्कृति यो चाहिँ हाम्रो तपाईँ के चर्चा म बोल्दै नि।
हजुर।
बाटो छोडिदिनुहोस्, वरिपरि छोडिदिनुहोस्।
मेरो टोपी ल्याएन क्या हो? ल्याउनु पर्थ्यो नि। एक साथै।
शहीदको सलामी दिएको सलामी सर। हतियार कंधा सर। रेडी। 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 हतियार बगल सर।
के डल्ला त आगो बढ्यो।